छोरी चाहिँ विष खाएर मर्नुभयो।
हजुर।
त्यसको तल चाहिँ एउटा नातिनी छ।
हजुर। यस्तो बुवा हैन, चिन्ता नगर्नुहोस्, अब समस्या भने सबैलाई पर्छ।
बुहारीले त अब मैले भन्छु कि बुहारी अस्पतालमा म लग्दैछु, दबाई गराइराखेको छु। उपचार गराउन त कोही भन्दैन, घर हुँदाखेरि कसैको दोकानमा जान्छ, जे पाए त्यो मागेर खान्छ, कोही रिसाउँछ, कोही के भन्छ।
हजुर।
अरू कसैले हातापाई गरेर हात समात्यो केटीको, त्यसको जिम्मा तपाईँ।
ओके ल।
त्यो भएन भने म तपाईँले कुट्न आउँछु, मा कसम जान उडाइदिन्छु सिधै। टिभी रिपोर्टरवालाले घुमाउन ल्यायो भने त संसारै बिल्टिहाल्छ यार। 50 रुपियाँ मागेको थिएँ किन
अनि बुवासँग थिएन होला नि त 50 रुपियाँ।
थियो, मैले देखेँ त्यो लुकाइहाल्यो पैसा र 50को थियो। म सन्चो पुरै छु होइन, यिनीहरू त्यस्तै चेकअपको गर्न लागि ल्याएको थिएँ। अब त्यस्तै मलाई बेडमा सुताएछन्, सुई लगाएछन् त कसलाई राम्रो लाग्यो, कसलाई पनि राम्रो लाग्यो। कि हस्पिटलमा यो जेल खाना हो कि त्यसैमा शरीर राख्नु पर्यो, त्यो सोच्नु परेन नि मेरो बाउले।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला लोकप्रिय खबर हेर्दै हुनुहुन्छ। भन्छन् पीडा कसलाई थाहा हुन्छ, सबैको पीडा आफ्नै आफ्नै ठाउँमा हुन्छ। सायद धेरैलाई कल्पना पनि गर्न सकिँदैन कि मान्छेको जीवन यस्तो होस् भनेर। नचाहँदा नचाहँदै पनि कतिपयको जीवनमा यस्तो अवस्था भइदिन्छ। सायद भाग्यले ठगेको वा भगवानले। भन्छन् भगवान छैन, भाग्यमा विश्वास राखिन्छ धेरै जस्तो। त भनिन्छ भाग्य छ भन्दैमा डोकामा दुध राखेर अडिँदैन। सायद यो भने हामी बुझ्न सकेका छैनौँ। यस्तै कहानी समेटिएको छ एकजना वृद्ध बुवाको। धेरै समय भएको छैन यस्तो घटना भएको। बर्दियाका एक वर्षे वृद्धको कथा हामी तपाईँलाई सुनाउँदैछौँ। तपाईँहरूले उहाँलाई साथ सहयोग गर्नुहोला भन्ने धेरै आशा अनि अपेक्षा पनि लिएको छु। यो भिडियो बनाउँदै गर्दा तपाईँहरूलाई हामी कुनै मनोरञ्जनको लागि, कुनै हँसाउनेको लागि बनाएका छैनौँ। उहाँको केही सहयोग होस्, उहाँलाई केही राहत होस् भन्नका निम्ति यो भिडियो प्रस्तुत गरिरहेका छौँ। एकजना युवक हेर्दाखेरि त्यति भर्खर विवाहित गरेका, बिहे गरेको 4 महिना मात्र भएको छ, तर पनि उहाँको मानसिक अवस्था ठिक छैन। सायद उहाँले के गर्नुहुन्छ, कहाँ जानुहुन्छ थाहा पनि छैन। आफ्नै बुवालाई कुट्न खोज्नुहुन्छ, गाली गर्नुहुन्छ र उहाँको त्यो एउटा मानसिक सन्तुलन बिग्रिएर मात्रै त्यस्तो भएको हो। बुवाका आँसु रोकेनन्। हामीले कुरा गर्दै गयौँ, उहाँले जवाब दिँदै जानुभयो। उहाँका आँखाबाट आँसु झर्न थाले। हामीलाई पनि महसुस भयो। आफ्नो आफ्नो ठाउँमा यति दुःख पर्दा, आफ्नो ठाउँमा बसेर हेर्दा कति पीडा छ होला परिवारलाई, कति छ होला उहाँको बुहारीलाई। 4 महिनामा बिहे गरेर आएकी एउटी बुहारी भनेर आएकी घरको बुहारीलाई कति पीडा होला, हामी यो कल्पना गर्न सक्दैनौँ। यहाँहरूको साथ खोजिरहेका छौँ हामी। पाटन स्थित मानसिक अस्पताल जाँदै गर्दा उहाँका पीडा हामीले देख्न सकेनौँ। त्यही भएर हामीले यो भिडियो प्रस्तुत गर्नको किन पनि लाग्यो भन्दा उहाँलाई सायद सबैलाई त भन्दैनौँ, केही केही व्यक्तिहरू जो भगवान रूपी दर्शकहरू हुनुहुन्छ, जसले यो भिडियो हेरेर उहाँको आर्थिक स्थितिलाई बुझेर उहाँलाई केही सहयोग गर्न चाहनु पनि हुन्छ। उहाँको मोबाइल नम्बर पनि उहाँले आफ्नै मुखबाट प्रस्तुत गर्नुभएको छ। सायद यहाँहरूलाई सहयोग गर्ने मन छ भने हाम्रै मिडिया मार्फत पनि यहाँले सहयोग गर्न सक्नुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु। उहाँ पाटन मानसिक अस्पतालमै बसिराख्नु भएको छ, उहाँ गएर पनि यहाँहरूलाई भेट्न सक्नुहुनेछ। साथै म के भन्न चाहन्छु भने यहाँहरूले साथ सहयोग गर्न नसके पनि यो भिडियोलाई धेरै सामु पुर्याइदिनु होला, धेरै सामु सेयर कमेन्ट गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र अझै पनि यस्तै यस्तै भिडियोहरू लिएर हामी तपाईँहरूका सामु आउने नै छौँ। अहिले हामीले यस्तै अवस्था भएकी लुम्बिका बुढा मगरको पनि हामीले भिडियोहरू प्रस्तुत गरिरहेका छौँ।
उहाँ पनि त्यही मानसिक हस्पिटलमै उपचार गराइरहेका छौँ र उहाँलाई पनि सहयोगहरू जुटिरहेको छ। त्यस्तै यहाँहरूले पनि सबैलाई साथ सहयोग गरिदिनु होला भन्ने धेरै आशा अनि अपेक्षा गरेको छु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
नमस्कार, जलजला टिभी अनि लोकप्रिय खबर हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई म कार्यक्रम प्रस्तोता भूमिका रसाइले हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी एकदमै दुःखलाग्दो अवस्था पनि भन्छु। हामी मानसिक अस्पतालमै बसेर लुम्बीका बुढा मगरको उपचार गराइरहने क्रममा चाहिँ हामी एकजना यस्तो बिरामीहरूसँग चाहिँ कनेक्ट हुन पुग्यौँ होइन। उहाँको कथा व्यथा सुन्दाखेरि चाहिँ एकदमै मन छोयो। त्यही भएर चाहिँ यहाँहरू समक्ष चाहिँ हामीले यस्तो पीडा भएको मान्छेलाई चाहिँ आज प्रस्तुत गरेका छौँ जलजला टिभी र लोकप्रिय खबरबाट। उहाँको दुःख एकजना बिरामीलाई, एकजना पीडकलाई उपचार गराइरहँदा, उहाँलाई भेट्न आइरहँदा चाहिँ उहाँको अवस्था पनि एकदमै दर्दनाक लाग्यो। बुझ्ने कोसिस गऱ्यौँ अनि बुवाले सबै कुराहरू बताउनु भयो। सो यो कुराहरू चाहिँ हामी तपाईँहरू समक्ष पनि सेयर गर्न एकदमै आतुर भयौँ र आज त्यो एउटा मानवताको हिसाबले नि उहाँको दुःखलाई देखेर चुप लागेर बस्न सकिएन, त्यो हिसाबले पनि आज हामी तपाईँहरूसँग कुराकानी गर्दैछौँ। कहाँ गएर आएको तपाईँ अघि?
I am going to कहाँ भनिदिउँ, आकाशे पुल।
किन गएको आकाशे पुल? Why you go?
I am going to my big father's cottage, going to eating food.
ल नेपालीमा बोल्नु, म इङ्ग्लिस बुझ्दिनँ नि त, म पढाएको छैन।
किन पऱ्यो
अनि भयो पढ्ने बेलामा अब कहाँ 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 गएँ म। अनि
म गएको थिएँ आकाशे पुल आफ्नो ठुलो बुवाको गेस्ट हाउसमा,
ठुलबुवाको गेस्ट हाउस छ? कहाँ छ?
गण्डकी गेस्ट हाउस गङ्गाबु बस पार्कको नजिकै छ क्या। त्यहीँ गएर मासु भात खाएँ, टन्न लाएर 25 रुपियाँ समाते ठुलो बुवाको हातबाट, अनि ल्याएर ड्याम कि ड्याम खाँदै आएर यहाँ बसेँ। फेरि अब दबाई खानु छ भनेर आएँ अनि खाएँ।
ल अब यता सुन्नु त, अब भाग्नु हुँदैन है, यो हस्पिटल हो नि त, उपचार गर्नुपर्छ, यहाँ राम्रो हुनुपर्छ, सन्चो भएर घर जानुपर्छ नि त।
हो मम्मी यता सुन्नु न, मेरो कुरा पहिला सुन्नु।
मम्मी कति चिन्तामा हुनुहुन्छ बुवा। ल ल भन्नु।
मम्मी पनि चिन्तामा हुनुहुन्छ, दिदी पनि, बजै, अङ्कल, आन्टी, हजुरआमा, हजुरबुवा, मेरो बुढी, हाम्रो ठुलो बुवा सबैमा चिन्तितमा छन्।
चिन्तितमा छन्।
श्रीमती नि होला नि चिन्तामा।
सबैले त भनिसक्यो, कतिचोटि भनौँ त।
नसोध्नु है, अब दिदीले सोधेको मात्रै जवाफ दिने है। अनि सन्चो हुनु भएर जानुपर्छ। अनि बुवासँग हेर्नु त तपाईँलाई उपचार गर्नुको लागि पैसा हुँदैन नि त, कति गाह्रो छ हो कि नै हुनु त?
हो, यता सुन्नु, पैसा पनि छिटै कमाउन सकिन्न। हलो जोटेर, कतै मरमजुरी गरेर, कतै साइकल सफा गरेर, साइकल बनाएर, अरू यस्तै काम गरेर त पैसा एक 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 एकले जोड्दा चार हुन्छ, चार चार जोड्ले पाँच पाँच हुन्छ, पाँच पाँचले 10 हुन्छ, 10 10 जोड्दा 20 हुन्छ, 20 20 जोड्दा 30 हुन्छ, 30 30 जोड्दा 40।
कमाएको हो नि।
यस्तै सही लाखौँ हजारौँ कमाउन सकिन्छ आफ्नो जिन्दगी सफल रहोस् भने।
हो त्यही त। अनि बुवासँग त अहिले पैसा तपाईँलाई धेरै कति दुःख गरेर कमाएको पैसा हो नि त। अनि उपचार गर्न आउनु भएको छ बुवा, अनि तपाईँ उता भागिदिने, कहिले कहाँ गइदिने, बुवालाई कराउने गर्दाखेरि राम्रो हो त त्यो काम?
हो, हुँदैन
अनि किन गरेको त? ल बुवा मैले गल्ती गरेँ भन्नु न।
त। मैले यता सुन्न, मैले 50 रुपियाँ मागेको थिएँ कि नै पहिला सोध्नु, 50 रुपियाँ मागेको थिएँ कि नै
अनि बुवासँग थिएन होला नि त 50 रुपियाँ।
थियो, मैले देखेँ त्यो लुकाइहाल्यो पहिले 100 र 50को थियो त्यसो।
अनि थियो होला त तपाईँलाई पैसा के गर्नुको लागि चाहियो? तपाईँलाई खाने बेलामा बुवाले खान
मलाई यता सुन्नु न, खाने बेलामा चाहियो होइन, सायद मलाई हल्का चक्लेट सक्लेट यहाँको चाउचाउ।
ल भन्नु न त के चाहियो तपाईँलाई? चक्लेट चाउचाउ खान मन लाग्यो भने हामी ल्याइदिन्छु बुवालाई भन्नु। अनि त्यसरी पैसा मागेर बुवाले दिएन भनेर बुवालाई कुटेर भाग्ने हो त?
म बुवालाई थोरै कुटेको थिएँ आज,
कुट्नु भएन आज? ल गुड, ल वाउ राम्रो।
छोपाएको छैन। म बुवालाई कुटेर के पाउने, बुवासँग केही क्षमता छैन, पैसा दिने कुटेर के पाउनेवाला छैन। के अरे म आफ्नो कमाइमा खाने, कमाएर अरू बुवालाई दिने, श्रीमतीलाई दिने, आमालाई दिने, यति नै त मेरो कर्तव्य हो।
हो ल गुड, तपाईँ एकदमै राम्रो मान्छे हो है। अबदेखि चाहिँ ज्ञानी भएर बस्नु पर्यो। हामी आउँछु नि त बिहान बेलुका, त्यो बहिनी छ नि भेट्न, उसलाई भेट्न आउँदाखेरि तपाईँलाई चक्लेट खान मन लाग्यो, स्याउ खान मन लाग्यो, खान मन लागेको कुरालाई दिदी मलाई यस्तो खान मन लाग्यो हामीलाई दिनुस् भन्यो भने त हामी ल्याइदिन्छु नि त तपाईँलाई, ल्याइदिँदैनौँ?
Okay okay okay, I understand.
हिजो तपाईँलाई केरा ल्याइदिएको हो कि होइन?
Yes yes yes.
हो, त्यही भएर अबदेखि ज्ञानी हुनु पर्यो है, भाग्नु भएन। अब यहाँ औषधि खानु पर्यो टाइममा, सन्चो भएर राम्रोसँग उपचार गरेर।
यता सुन्नु, म सन्चो पुरै छु होइन, यिनीहरू त्यस्तै चेकअपको गर्न लागि ल्याएको थिएँ, अब त्यस्तै मलाई बेडमा सुताएको छन्, सुई लगाएको छन् त कसलाई राम्रो लाग्छ? कसलाई पनि राम्रो लाग्दैन।
यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन है। सन्चो त यस्तो हो नि त, तपाईँलाई अलिकति यस्तो हुन्छ कि सन्चो त म पनि सन्चै छु होइन?
सन्चो त म पनि सन्चै छु नि।
हो, तपाईँ सन्चै हुनुहुन्छ, त्यही भएर औषधि चाहिँ खानुपर्छ के, कहिले
औषधि त कहिल्यै छोड्नु हुँदैन।
छोड्नु हुँदैन। तपाईँलाई त्यहाँ राखेको चाहिँ तपाईँ अब घरबाट आउन त तपाईँलाई गाह्रो हुन्छ नि त।
घर धेरै टाढा छ, 12-14 घन्टा लाग्छ त काठमाडौँ आउने पुग्ने धेरै टाइम लाग्छ नि।
अनि त्यही त टाइम लाग्छ नि त, त्यही भएर तपाईँलाई यहाँ हस्पिटलमै त भन्नु।
टाइम यता सुन्नु न, one night one day, one night one day only 9 PM।
one day. तपाईँको घर कहाँ भन्नु त?
I live in Badaiya Tal, Dang.
म दाङ। दाङ थाहा छ?
Yes, Dang हो त दाङ।
मेरो घर पनि दाङ हो नि।
अब यहाँ त काठमाडौँमा बसिराख्नु भएको छ नि।
अनि हामी त अहिले त हामी सँगै छौँ नि त होइन? ल ज्ञानी भएर बस्नु पर्यो। अनि भोक लागेको छ कि छैन अहिले?
म खाना खाँदैन आजदेखि।
आजदेखि खाँदैन? व्रत हो?
व्रत यो हाम्रो बुवाको किनेको पैसाको कहिल्यै खान्न, त्यस्तै।
किन भन्नु न, त्यसो रिसाउनु हुँदैन नि त।
नै त्यो 10-20 रुपियाँको डराउँछ त, त्यसको किनेको खाना को खान्छ?
अनि यता सुन्नु न, बुवालाई त पैसा गाह्रो छ नि त, बुवासँग कमाइ छैन, बुवाले खेती किसानी गरेर ल्याउने हो, अनि 10-20 रुपियाँ पनि तपाईँले औषधि किन्नलाई कति फाइदा हुन्छ भन्नु त?
हुन्छ, फाइदा त हुन्छ न त। भोक लागेको बेलामा मलाई चाहियो नि खानेकुरा आफ्नो पेटमा हाल्नलाई। मा स्टोमच स्प्यानिङ हुन्छ नि, स्टोमच स्प्यानिङ हुन्छ भोक लागेको बेला।
हो। ल भोक लागेको बेलामा त भन्नु न, हामी बुवालाई भनिदिन्छु, भोक लागेको बेलामा त बुवालाई खाना ल्याइदिनुहुन्छ।
इङ्ग्लिसमा टकिङ गर्नु न दम छ भने मसँग। कति क्लास पढ्नु भएको छ?
मैले त पढेकै छैन।
म पनि पढेकै छैन।
हो, त्यही पनि इङ्ग्लिस आउँछ।
हो, आउँछ।
ओहो, तपाईँ त एक्स्ट्रा ट्यालेन्टेड भइहाल्नुभयो नि।
बोर्डिङमा पढ्दाखेरि फर्स्ट सेकेन्ड थर्ड आउँथे, प्रिन्सिपलको छोरी फर्स्ट, म सेकेन्ड आउँथेँ, सोध्नु नपट्याए।
आमा हो। ल अहिले भोक लागेको छ कि नै? केही खानु पर्यो, हामी खुवाउँछौँ।
अहिले म के खान्न, अहिले
ल अब भित्र गएर बसौँ है त त्यसो भए।
भित्र नबसौँ, त्यो खाम न त।
के खाने?
के भनिदिउँ, मोमो खाम, मोमो पाइन्छ त।
मोमो त यहाँ पाउँदैन रे।
के खाने के नखाने त्यस्तो।
केही नखाने? अन्डा खाने हो?
अन्डा चारवटा ल्याउने,
चारवटा अन्डा खान सकिन्छ? अनि आज मासु भात टन्न खाएर आएको भने होइन त?
त एउटा अन्डा ल्याउने भइहाल्छ।
एउटा अन्डा लिएर भइहाल्छ। ल एउटा अन्डा लिएर आइदिनुहोस् न। को छ? तपाईँ जानुहुन्छ। तपाईँले भनेको हामी सबै मान्छु है। तपाईँ मलाई बहिनी हो। तपाईँ कति वर्षको हुनुभयो?
I am 22 years.
32 years. त्यसो भए त म बहिनी हो।
22।
22, म बहिनी हो त्यसो भए त।
त्यही भएर त बहिनी भन्न लगाएको, दिदी थोरै भन्न लगाएको।
हो हो। ल बहिनीले अब भनेको कुरा मान्ने कि नै त?
पहिला दाइले कुरा गरेको मान्ने अनि दिदीले
दाईको कुरा त म मानिहाल्छु नि। ल बहिनीले तपाईँलाई कति माया गरेर हेर्नु, अन्डा किनेर ल्याइदियो त्यहाँ भनेर। अब ज्ञानी हुनु पर्यो है त दाई। दाई बदमास भयो भने त बहिनीले हान्न मिल्छ कि नै फेरि दाईलाई?
हुनु पर्यो। पाइन्छ एकदम सेवर रियल्ली
पाइन्छ हो। त्यही त, दाई बदमास भयो भने बहिनीले कुट्छु नि है। त्यही भएर ज्ञानी भएर औषधि खानु पर्यो, टाइममा खाना खानु पर्यो, यसरी सताउनु भएन सबैजनालाई।
हो।
हस्
तर हल्का फ्री त हुनु दिनु पर्यो नि, बाहिर हल्का रोमान्स गरेर आउनु पर्यो, त्यो पनि बुझ्नु पर्यो कि हस्पिटलमा यो जेल खाना हो कि त्यसैमा शरीर राख्नु पर्यो, त्यो सोच्नु परेन नि। मेरो बाउले सोच्न सोच्दैन, माइन्ड is control छैन, त्यस्तै हल्ला गर्छ बढी बढी।
है, त्यस्तो होइन है, ज्ञानी हुनुहोस् हजुर है। ल भित्र गएर बस्छौँ हामी सबैजना है अहिले है। त्यो अन्डा खाएर जाने बुवा। अनि अघि त छोरा हराउनु भएको थियो नि त है, अहिले भेटिनु भयो। अनि अहिले अब उहाँको त बेसुरमा हुनुहुन्छ, कुराहरू गर्नुहुन्न, भोक लागेको बेलामा मेरो बुवाले दिँदैन यताउता कुरा गर्नुहुन्छ।
हजुर हजुर।
सो के भयो, कस्तो लाग्यो अहिले छोरा त आउनुभयो आज होइन, कहाँ ठुलो बुवाकोमा गएको भन्नुभयो छ र तपाईँको दाईको घर यता?
एउटा मेन पावर छन् साथी, त्यहाँ त गएको थिएन, त्यस्तै बका होला।
हजुर गएको रे, गएको छोटो।
गएपछि त फोन गरिहाल्थे त उनले।
ए ल ठिक छ, अब छोरा भेटिनु भयो, अब चाहिँ तपाईँले पनि अलिअलि सम्झाएर होइन, हामी पनि सम्झाउँछु, मान्नुहुन्छ उहाँ ज्ञानी हुनुहुन्छ है।
ए हजुर हजुर। नै म त सम्झाउँछु बाबु, तँलाई केही खानु मन लाग्छ भने भन, म ल्याइदिन्छु। किनकि सुक्रोटीहरू मलाई गाली गर्छन्, छोरालाई बाहिर नजान देऊ, यो मान्दै मान्दैन।
दुर्गा माता मुझे
त्यही हो, अरू त के।
ठिक छ ल बुवा, टेन्सन नगर्नुहोस्। अब हामी सेक्रेटरीहरूलाई पनि भन्छौँ होइन। यता सुन्नु न, भोलि हामी औषधिहरू किनेर उ गर्नु पर्यो। यता सुन्नु न,
सुनिरहेछ हाम्रो बहिनीजी, उता टकिङ गर्नुस्, don't talk with me, only my father talking.
Okay, I will talk your father. तर अहिले चाहिँ at first I want to talk with you क्या है। अब चाहिँ के गर्नु पर्यो भने नि, बहिनीको कुरा मान्ने कि नमान्ने पहिले बाधा गर्नु मलाई।
मान्ने।
ल बाधा हो, तोड्न पाइँदैन नि फेरि।
वादा पाइन्न फेरि।
हो ल।
अगर बहिनीले केही खराब काम गर्यो भने बहिनीले
ए ल हिर्काउने, ल दाइले खराब गर्यो भने दाइलाई हिर्काउने मैले।
हुन्छ।
ल बाधा है त। अब बाधा चाहिँ परमिस, बाधा चाहिँ के गर्नु पर्यो भने अबदेखि तपाईँ भागेर कतै जानुहुन्न।
तर मैले घुम्न जान भन्छु यो लगन खेलको यो अहिले बजार
अहिले तपाईँ हस्पिटलमा हुनुहुन्छ नि त, यहाँबाट मिल्दैन। तपाईँ सन्चो भएपछि हामी नै तपाईँलाई घुमाउँछु, हुन्छ?
अरे कहाँ तपाईँ
बाधा अहिले भर्खर वादा गरे हो कि नै तपाईँ?
टिभी रिपोर्टरवालाले घुमाउन ल्यायो भने त संसारै बिल्टिहाल्छ यार।
किन टिभी रिपोर्टरले तपाईँलाई घुमाउन सक्दैन?
नो इन्ट्री छ त्यसमा।
किन? म तपाईँले बहिनी भनेपछि म दाइलाई गर्न सक्दिनँ त त्यति?
न्युज भनेको थाहा छ तपाईँलाई? कहाँ केही भइरहेछ, कतै एक्सिडेन्ट हुन लाग्छ, कतै चोरले डाका डाल्न लाग्छ, कतै के भइरहेछ।
त्यो काम त पुलिसले गर्ने हो त, हामीले गर्ने।
पुलिसले होइन, रिपोर्टर पनि पुग्नु पर्छ त्यहाँ।
रिपोर्टर त अब तपाईँ बिरामी हुनुहुन्छ।
बिरामी होइन, बिरामीको त कुरै छोडिदिनु, यो कुरा पहिला मलाई टुङ्ग्याउनु अनि मसँग कुरा गर्नु, मोहन राज श्रेष्ठसँग।
श्रेष्ठ हो तपाईँ? ल नेवार हो?
मोहन राज थारूसँग कुरा गर्नु, थारूसँग।
गुड, ल हामी कुरा गर्छौँ नि त। ल अब चाहिँ हामी भित्र, तपाईँले वादा गर्नु भएको छ है बहिनी?
वादा गरेको छु, तर जहाँ एक्सिडेन्ट भयो, अरू कतै घटना घट्यो भने, अरू बलात्कार केस भयो भने तपाईँको जिम्मा ठोक्छु सिधै।
ओके ल, मेरो जिम्मा म गर्छु।
अरू कसैले हातापाई गरेर हात समात्यो केटीको, त्यसको जिम्मा तपाईँ।
ओके ल।
त्यो भएन भने म तपाईँले कुट्न आउँछु, मा कसम जान उडाइदिन्छु सिधै।
ओके
ओके भन्नुपर्छ, यो याद ख्याल राख्ने।
अनि हेर्नु त हामीले अनि लुम्बिका दिदी छ नि त्यहाँ, उसलाई बचाएर ल्याएनौँ त, उद्धार गरेर ल्याएनौँ त उसलाई। ऊ त्यहाँ दिदीलाई उपचार गर्न ल्याएन नै, अर्को उता छ नि बिरामीभित्र
लुम्बिका, त्यो अघि नैको त्यहाँ सुतिरहेको
उसलाई गरेर ल्याएनौँ त हामीले गरी त रहेछौँ नि।
त्यो त गरिराख्नुपर्छ, ठिकै छ।
अनि सो म पहिले बुवालाई स्वागत गर्न चाहन्छु र बाँकी उहाँको समस्या अनि पीडा के के छ उहाँले नै बताउनुहुनेछ। बुवा स्वागत छ तपाईँलाई। आरामै हुनुहुन्छ?
हजुर।
अनि के छ बुवा, तपाईँ आफ्नो के को लागि यो हस्पिटलमा हुनुहुन्छ, सबै कुरा एकचोटि बताइदिनुहोस् त।
अब छोरा चाहिँ 2072 71-72तिर बिमारी थियो।
हजुर।
पहिला त हजुरको स्कुलमा, नेपालगञ्ज स्कुलमा नाम लेखाइयो।
हजुर।
8 क्लासमा।
हजुर।
अनि त्यसले चाहिँ म पढ्दैन बुवा, म विदेश जान्छु। अनि त्यो मलेसिया चाहिँ आफ्नो अङ्कलको सँगै विदेश गयो। त्यहाँ 2.5 महिनामा बिमारी भएर आयो।
हजुर।
अनि त्यहाँबाट आएपछि मैले यहाँ काठमाडौँ धेरै ठाउँमा लखनऊसम्म पनि पुगाएँ, तर मैले कतै उपचार भेटिएन।
हजुर।
यो धामी झाँक्री पनि गराएँ।
हजुर।
कसैबाट चाहिँ हामीलाई भलो भएन।
हजुर।
अनि 71-72तिर हामी यही मानसिक हस्पिटलमा ल्याएँ काठमाडौँ।
हजुर।
अनि यहाँबाट हामी राम्रो भएर गयौँ।
हजुर।
अनि त्यसपछि फेरि यस्तै छोराले चाहिँ यताउता डुल्दाखेरि खोइ के खायो के खाएन, अनि त्यसपछि फेरि बल्झ्यो।
हजुर। हजुर।
अनि फेरि हामी कति 74तिर हो कि कतितिर फेरि ल्याएको थियौँ, त्यति त आँट मलाई भएन।
हजुर।
अनि फेरि ठिक भएर गयौँ घर।
हजुर।
अनि यही वैशाखमा चाहिँ राम्रो थियो छोरा, वैशाख 20-21 गतेतिर छोराको बिहा पनि गऱ्यौँ।
हजुर।
अनि राम्रो थियो।
हजुर।
अनि अहिले दिवाली, यो दीपावलीबाट फेरि यो रोग बल्झ्यो। अनि फेरि ल्याएँ, यही शनिबार हामी भर्ना गरायौँ।
हजुर।
मानसिक हस्पिटलमा। त्यही हो।
अनि चाहिँ तपाईँ के कुरा चाहिँ उहाँले बिरामी चाहिँ कस्तो खालको बिरामी छ, उहाँ के के गर्नुहुन्छ यस्तो भएको बेलामा चाहिँ?
यस्तो भएको बेलामा जससँग पनि रिसाउने, कुरा भन्दाखेरि मान्दैन मान्ने, अनि झिरुक्क उठेर हिँडिने, हिँडेको हिँडे गर्ने।
हजुर हजुर। अँ अँ
अनि कहीँ हजुरको जस्तै फुफू घर जानु छ भनेपछि 12 बजे राति भए पनि त्यहाँ पुगेरै छोड्छ, मान्दै मान्दैन, त्यहाँ जान्छ अनि फेरि आउँछ, यस्तै गर्छ।
अँ। अनि यो चाहिँ के कारणले भएको होला बुवा? उहाँ चाहिँ मानसिक रोगी के कारणले भएको होला जस्तो लाग्छ तपाईँलाई?
खोइ मलाई थाहा भएन।
थाहा भएन है।
हजुर,
अनि तपाईँको चाहिँ घरमा परिवार को को हुनुहुन्छ, कतिजना छोराछोरी हो?
मेरो दुईटा छोरी थिए, दुईटा छोरी चाहिँ बिहा गरिदिएँ।
हजुर
कान्छी छोरी चाहिँ विष खाएर मर्नुभयो।
हजुर
त्यसको तल चाहिँ एउटा नातिनी छ।
हजुर। यस्तो बुवा होइन, चिन्ता नगर्नुहोस्। अब समस्या भने सबैलाई पर्छ होइन, रोएर पनि समस्या समाधान हुँदैन, तपाईँ स्ट्रङ हुनुपर्छ अब है। अनि नातिनी चाहिँ तपाईँले पढाइरहनु भएको छ अहिले?
हजुर, हाम्रै घर छ,
अनि छोरी चाहिँ के कारणले त्यस्तो भएको होला बुवाको?
कोही थाहा भएन।
थाहा भएन है। बिहा गरेको कति समयपछि?
बिहा गरेको 2-3 वर्षपछि बित्नुभयो।
बिहा गरेको 2-3 वर्षपछि छोरी बित्नुभयो। त्यसपछि छोराको पनि अहिले यस्तो अवस्था छ होइन, आज पनि उहाँ भागिरहनु भएको छ। बुवा एकदमै रोइराख्नु भएको थियो। अनि बुवालाई चाहिँ केही सहयोग होस् भनेर चाहिँ हामीले यो भिडियो गरेका छौँ। बुवाले अन्यथा नलिनु होला, दर्शकहरूले पनि अन्यथा नलिनु होला। अनि अहिले चाहिँ छोरा बुहारी चाहिँ के गरिरहनु भएको छ, बुवालाई कसरी बुहारीलाई चाहिँ कसरी सम्झाइरहनु भएको छ? बिहे गरेको 4 महिनामा श्रीमानले चाहिँ श्रीमतीलाई चिन्ने अथवा उसलाई कुट्ने पिट्ने त्यस्तो नराम्रो त गर्नुहुन्न बुहारीलाई?
पिट्न त अहिलेसम्म पिटे छैन, रिसाउन रिसाउँछ, जा त आफ्नो घर
हजुर हजुर।
यही भन्छ, पिट्न त पिटे छैन।
अनि श्रीमतीसँग कुराकानी गर्छ गर्दैन, के छ?
गर्छ, एकछिन राम्रो गर्छ, एकछिन रिसाउँछ, त्यही हो।
अनि बुहारीले चाहिँ के भन्नुहुन्छ बुवालाई?
बुहारीले त अब मैले भन्छु कि बुहारी अस्पतालमा म लग्दैछु, दबाई गराइराखेको छु, चाहिँ चिन्ता लिनु पर्दैन, ठिक हुन्छ, पहिला पनि ठिक भएकै हो, त्यही भन्छु।
हजुर हजुर। ए, अनि उहाँले चाहिँ के भन्नुभएको छ? घरमै बसिरहनु भएको छ कि माइतीमा हुनुहुन्छ कि के छ बुहारी?
घरमै छन्।
घरमै छ है।
हजुर,
अनि हजुरको चाहिँ आय स्रोत चाहिँ कहाँबाट आउँछ? कमाउने एउटा छोरा हुनुहुन्छ, यस्तो छ छोराको हालत होइन, दुईजना छोरीलाई बिहा गरेकोमा एउटा छोरी त्यस्तो हुनुभयो, नातिनी पनि आफूले पालिरहनु भएको छ। अनि बुवाको आय स्रोत कसरी कमाउनु चाहिँ केबाट कमाउनुहुन्छ बुवाले?
त्यो खेती किसानी हो।
खेती किसानीबाट यसरी उपचार गर्न, बुवालाई घरमा खाना लाउन सबै कुरा पुग्छ त बुवा?
अब सबै त पुग्दैन होइन, खाना त मानव पुग्छ, अब पैसा त आउँदैन, सबै ट्र्याक्टरले जोताइन्छ, सबै खेतको उब्जनी चाहिँ ट्र्याक्टरवालाले लिन्छ, खाद मल लिन्छ, दबाई गर्न अप्ठ्यारो नै छ।
हजुर हजुर हजुर। अप्ठ्यारो नै छ है बुवालाई। सो बुवाको यो अवस्थालाई हामीलाई तपाईँहरूले भन्नुहोला कतिलाई सहयोग माग्छौँ भनेर, हाम्रो लागि गरिरहेका छैनौँ। बुवा आफै कति भावुक हुनुहुन्छ, एउटा छोरीको पीडा, छोरी बितेको चाहिँ कति भयो बुवा?
भइगयो लगभग 4 वर्ष भइगयो।
छोरी बितेको 4 वर्ष नै भएको छ, नातिनी हुनुहुन्छ होइन, उहाँको पीडाबाट बुवाहरू अझै उम्किसक्नु भएको छैन। फेरि अर्को यो समस्या यस्तो वज्रपात परेको छ बुवाको जीवनमा, फेरि पनि बुवा एक्लै आएर, तपाईँ एक्लै हुनुहुन्छ है यहाँ, एक्लै उपचार गराइरहनु भएको छ छोराको, कहिलेकाहीँ भागिराख्नुहुन्छ, बुवालाई कति कुटपिट गरेको पनि देखेको छौँ हामीले।
हजुर,
बुवाले त्यत्रो छँदा सधैँ पनि आफ्नो छोराको लागि यसरी खटिरहनु भएको छ होइन। आय स्रोतले उहाँलाई पनि निकै सताएको जस्तो देखिन्छ। बुवाले आफ्नो समस्याहरू भन्दा एकदमै मन रोयो हाम्रो पनि होइन। कसैलाई पनि यस्तो दुःख चाहिँ नपरोस् भन्छु म होइन, किनकि भगवान्ले पनि त्यतिसम्म दुःख दिनु जो चाहिँ हामी सहन सक्ने हामीसँग क्षमता छ होइन। बुवाको अहिले यस कति वर्षको हुनुभयो बुवा? एकदमै यस्तो उमेरमा पनि यति धेरै समस्या हुँदा हुँदै पनि बुवाले आफ्नो छोराको उपचारको लागि।
27 को जन्म मेरो, 48 50 हुन्छ।
अनि अहिले चाहिँ तपाईँको घर परिवारबाट चाहिँ श्रीमतीले अनि अरू छरछिमेकहरूले चाहिँ छोरा यस्तो भयो भन्ने बित्तिकै उहाँहरूले चाहिँ के भन्नुहुन्छ? उपचार गराएर ल्याऊ, हामी पनि सहयोग गर्छौँ भन्नुहुन्छ कि अथवा हेला गर्ने त्यस्तो छ बुवा?
भन्दैन, उपचार गराउन त कोही भन्दैन, घर हुँदाखेरि कसैको दोकानमा जान्छ, जे पाए त्यो मागेर खान्छ, कोही रिसाउँछ कोही के भन्छ, त्यही हो।
हजुर हजुर हजुर।
अनि पछि म बट्टा पाएपछि म त्यो पैसा तिर्दिन्छु, त्यही हो छोराको खाएको।
ए, भनिसकेपछि बुवा यति इमान्दार हुनुहुन्छ होइन, बिरामी छोराले कता गएर ऋण गर्नुभएको छ, त्यो पैसा चाहिँ आफूसँग उहाँलाई अहिले बिहान बेलुका हस्पिटलमा बसेर खान पनि गाह्रो भइरहेको अवस्थामा छोरालाई निको बनाएर चाहिँ म कमसेकम कमाउन पाउँछु, ज्याला मजदुरी गर्न पाउँछु, त्यसपछि म आएर ऋण तिर्दिन्छु भन्नुभएको छ होइन। यो कुराहरूलाई चाहिँ तपाईँहरूले पनि मनन गर्नुहोला, एकचोटि विचार गर्नुहोस्। तपाईँको छरछिमेक बुवा, तपाईँको आफन्तहरूले पनि उहाँलाई सहयोग गरिदिनुहोस्। यो समय हर कोहीलाई पर्न सक्छ होइन, अहिले बुवाको जीवनमा पर्यो, भोलि तपाईँको जीवनमा पर्न सक्छ। आज उहाँलाई सहयोग गर्नुहोस्, भोलि उहाँ निको भइसकेपछि तपाईँहरूलाई यो समस्या पर्दा हाम्रो पनि मन हो, हामी पनि तपाईँहरूलाई सहयोग गर्नेछौँ। अनि बुवाले चाहिँ छोरालाई यहाँ ल्याइसकेपछि चाहिँ केही उपचारमा सन्चो भएको जस्तो लागेको छ कि के छ बुवा, कस्तो छ उहाँको अवस्था अहिले चाहिँ?
अहिले ल्याएको बेलामा त अहिले केही भएको छैन, बिस्तारै बिस्तारै हुन्छ।
हजुर
यहीँ निको गराएर मैले लगेको हो, अहिले तेस्रो पटक भइसक्यो होइन।
हजुर। अनि आज उहाँ भाग्नुभयो भन्नुभयो, बिहान कहाँ जानुभयो रहेछ?
खोइ कहाँ गएको थियो थाहै भएन, यही 12 बजीतिर निक्ल्यो हो उसले।
हजुर। अनि यो हस्पिटलबाट पनि फेरि भाग्न दिँदो रहेछ बुवा, यहाँ त सेक्युरिटीहरू हुनुपर्ने, बिरामीहरूलाई त राख्नुपर्ने हो नि त, के छ भन्नुभएको छ कि छैन?
भनेको झगडा गर्छ सेक्रेटरीहरूसँग, अनि उनीहरू छोडिदिन्छन्। मैले भन्छु नजान दिनुहोस्, अनि मलाई त कहीँ मार्न खोज्छ, कहीँ धकाल्छ, कहीँ के गर्छ, कहीँ के गर्छ।
कस्तो सेक्रेटरीहरू पनि तपाईँहरूले होइन एकचोटि उहाँहरूलाई पनि केही चेतावनी दिने हो कि हामी पनि सोचौँ, एउटा बिरामीलाई घर उहाँलाई त्यस्तै भएर त होइन घरबाट पनि भाग्ने, त्यस्तो नराम्रो शब्दहरू बोल्ने, जे मन लाग्यो त्यही गर्ने भनेर त उहाँलाई आज हामी हस्पिटलमा ल्याउँदैछौँ। अब यहाँबाट पनि भाग्नुहुन्छ, सेक्रेटरीले जान दिँदैन, हस्पिटलले चाहिँ व्यवस्थापन समितिले चाहिँ उहाँलाई हेर्दैन भनिसकेपछि त अस्पताल के को लागि बनायो हो जस्तो पनि लाग्न सक्छ बुवालाई होइन। हामीलाई पनि त्यो लाग्यो, किन यसरी लापरवाही भइरहेको छ यहाँ होइन, किन बिरामी चाहिँ भागिरहेको छ, एउटा उपचार गर्न त्यस्तो गाउँबाट दुःख गरेर आउनुभएको छ, 15 घन्टा लागेर चाहिँ गाउँबाट आउनुभएको छ होइन।
15 घन्टा लाग्छ।
तपाईँहरूले एकचोटि हाम्रो कमेन्ट बक्समा गएर जे लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि मैले बुवालाई फेरि सोध्न चाहेँ, बुवाको चाहिँ छोरीको नातिनी पाल्नु भएको छ घरमा होइन, अनि त्यसपछि तपाईँको चाहिँ छोरा अहिले यस्तो हुनुहुन्छ, अनि जुनलाई बुहारी बिहा गरेर ल्याउनु भयो, बिहा गर्नुभन्दा अगाडि एकदमै राम्रो हो उहाँ, त्यसपछि मात्रै यस्तो हुनुभयो, फेरि दीपावलीदेखि यता हुनुभयो।
हजुर हजुर हजुर, एकदम राम्रो। हजुर हजुर हजुर।
त्यो भइसकेपछि चाहिँ तपाईँले बुहारी कस्तो गर्नुभयो, आफै घरबाट हिँड्ने भाग्ने त्यस्तो गर्न लाग्नुभयो उहाँ आफै?
बुहारी अब भन्छ म यहाँ जान्छु, काठमाडौँ जान्छु कमाउन, कहीँ जान्छु कमाउन भन्छ। अनि पैसा नदिएपछि बस त्यस्तै झुन्नेर आउँछ, के के गर्छ। अस्ति प्यान्ट पनि कहाँ फाल्यो, के गर्यो थाहा छैन।
कपडाहरू पनि उहाँले आफ्नो सुरक्षा त्यतिसम्म पनि उहाँलाई एकदमै धेरै। अनि बाबाको विचारमा चाहिँ, तपाईँको विचारमा चाहिँ मेरो छोरालाई कसरी यस्तो भयो भन्दाखेरि चाहिँ उहाँ अथवा ड्रग्स रक्स खाने होइन, रक्सी यताउता चुरोट बिडी खाने होइन, नराम्रो यो कुलतमा लागेर यस्तो भएको हो कि जस्तो लाग्छ कि, अथवा कसैले यस्तो बनाइदियो जस्तो लाग्छ कि, अथवा उहाँलाई केही कुरामा धेरै चित्त दुखेर यस्तो भयो हो कि जस्तो लाग्छ कि, कसो हो बुवा
यो पहिला त एकदम सोझो केटो हो त्यो, सबैसँग मिल्ने, रक्सी चुरोट बिडी केही नखाने।
यो? हजुर।
यही बिमारी भएको अवस्थामा खान्छ।
बिमारी चाहिँ उहाँ के हुनुभयो सुरुमा चाहिँ, कस्तो बिरामी हुनुभएको थियो?
सुरुमा अब मलेसियामा मलाई त थाहा भएन, तर यहाँ आउँदाखेरि जस्तो अहिले छ नि त्यस्तै हो, रिसाउने अनि भनेको नमान्ने, त्यही हो।
हजुर। ए, के भएको होला भनेर अझैसम्म तपाईँहरूलाई थाहा छैन है, यो कारणले चाहिँ मेरो छोरा यस्तो भयो भनेर
थाहा छैन। सबै म प्रक्रिया उसको पुरा गरेँ, तर खोइ के कारणले हो मलाई थाहा भएन।
थाहा भएन है। अनि हस्पिटल ल्याउँदा डक्टरहरूले चाहिँ के भन्नुहुन्छ?
हजुर। डाक्टरहरूले भन्छन् मानसिक बिमारी हो, यो दवा खाएपछि राम्रो हुन्छ। अरू त मलाई थाहा।
अनि औषधि खुवाइरहनु भएको छ, आज ल्याएको 1-1.5 हप्ता कति बढी भइसक्यो होइन,
शनिबार ल्याएको कति 3-4 दिन भयो अहिले।
3-4 दिन भयो है। अनि तपाईँहरूलाई यहाँले उपचार गराउँदाखेरि चाहिँ औषधि खाँदाखेरि पनि केही बिसक भए जस्तो लाग्दैन बुवा?
अहिले त 3-4 दिनमा केही भएको छैन, तर पछि पछि हुन्छ, यहीँबाट राम्रो भएको हामी हो, विश्वास छ।
हजुर, तपाईँलाई यो चाहिँ विश्वास छ होइन?
हजुर
एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने म यति विश्वासका साथ यो हस्पिटलले निको बनाउँछ भनेर आउनु भएको छ उहाँ त्यति टाढाबाट होइन, अनि फेरि अहिले नै उहाँको छोरा हराउनुहुन्छ, सेक्युरिटीहरूले चाहिँ जान दिइरहनु भएको छ, झगडा गर्छ भनेर। कृपया यस्तो चाहिँ नगरिदिनु होला भनेर आग्रह पनि गर्न चाहन्छु। र बुवाको आर्थिक स्थिति पनि एकदमै कमजोर देखिन्छ। बुवाले खेती किसानी गरेर चाहिँ आफ्नो घर परिवार पाल्नुहुन्छ, त्यहीबाट छोराको उपचार गरिरहनु भएको छ होइन। सो तपाईँहरूले सकेको बुवालाई पनि धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु म। बुवाले चाहिँ अन्तिममा सबैजनालाई के भन्नुहुन्छ बुवा?
हजुर।
हाम्रो दर्शकहरूले तपाईँहरूलाई हेरिरहनु भएको छ होइन, तपाईँको दुःख देखेर चाहिँ हामीलाई पनि यो भिडियो चाहिँ बुवाको गरिदिउँ जस्तो लाग्यो, बुवाले केही सहयोग पाउनुहोस् भनेर। सो तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ सबैजनालाई?
म सबैजनालाई के भन्छु, म धेरै पीडित छु, म धेरै दुखी छु।
हजुर।
जहाँबाट पनि जसले पनि सहयोग गरिदिएमा म सबैलाई धन्यवाद भन्न चाहन्छु। त्यो
है, अनि घरतिरबाट चाहिँ अरू यहाँ हेर्नको लागि कोही आउनुहुन्न कि के हो बुवा?
कोही छँदै छैन, म मात्रै छु।
ए, अनि उसको उहाँको आमा चाहिँ के गर्नुहुन्छ त?
आमै एउटा भैँसी छ, त्यही पाल्छ,
हजुर,
अरू यही खेती किसानीहरू केही
उहाँलाई पनि अब हस्पिटल आउने यताउता केही थाहा पनि छैन होला है?
छैन। र त्यहाँ नातिनी छ, उसलाई को हेर्छ, कोही छैन। बुहारी नयाँ नयाँ बुहारी छ, त्यसलाई पनि सम्झाउनु पर्यो।
हजुर, अनि बुवाको चाहिँ दाइ भाइ हुनुहुन्छ कि हुनुहुन्न?
त्यही हो। दाइ भाइ त छन्
अनि उहाँहरूले चाहिँ केही सहयोग गर्नुहुन्न तपाईँलाई?
नै।
केही गर्नुहुन्न है? ठिक छ, आफ्नो परिवारले नै परिवारलाई नहेरे होइन, अरूको अपेक्षा त हामीले गरिदिने मात्र हो, उहाँहरूको बाँकी त उहाँहरूको मन हो। सर्वप्रथम चाहिँ म उहाँको परिवारलाई यो मेसेज जाओस् भन्न चाहन्छु। आफ्नो दाइ भाइ यस्तो पीडामा हुनुहुन्छ, अहिले यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूले पनि सकेको सहयोग गरिदिनु होला र हाम्रो दर्शकहरूलाई पनि तपाईँहरू जति सक्नुहुन्छ जे सक्नुहुन्छ उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। चाहिँ होइन, यदि तपाईँलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ यहाँको नाम ठेगानासहित तपाईँको कन्ट्याक्ट नम्बर पनि भनिदिनुहोस्, तपाईँलाई उहाँले फोन गरेर सान्त्वना दिन सक्नुहुन्छ होइन। कसैले सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई नै सहयोग जाओस् भनेर चाहिँ हामीले यो भिडियो बनाएका हौँ। सो बुवाले आफ्नो नाम भनिदिनु पर्यो, आफ्नो ठेगाना भनिदिनु पर्यो, अहिले कहाँ हुनुहुन्छ, अनि त्यस तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् है त।
मैले मानसिक हस्पिटलमा छु।
हजुर
छोरालाई ल्याएको यही शनिबार ल्याएको थिएँ।
हजुर
आज छोरो चाहिँ भाग्यो।
हजुर
भेटाउन त भेटाएको छौँ, आउँछ कतिखेर त्यो त थाहा भएन।
हजुर।
चाहिँ बर्दिया, नाम बुधराम थारू, अनि छोराको मोहनराज थारू।
अनि हजुरको नाम? हजुर हजुर। अनि तपाईँको कन्ट्याक्ट नम्बर, मोबाइल नम्बर भनिदिनुहोस् त बिस्तारै।
मोबाइल नम्बर 9809957658, 9809957658।
हजुर, फेरि अर्कोचोटि भनिदिनुहोस् त। हुन्छ, बुवालाई धेरै धेरै धन्यवाद, हामीलाई यसरी टाइम दिनुभयो। यति धेरै पीडामा हुँदाहुँदै पनि तपाईँलाई के कुराकोले चाहिँ हामीले जसरी तपाईँलाई सहयोग गर्न सक्छौँ हामी त्यो गर्ने नै छौँ, यो तपाईँलाई हाम्रो प्रतिज्ञा पनि भयो।
हजुर।
सो म पनि अन्त्यमा दर्शकहरूलाई फेरि पनि उहाँले आफ्नो कन्ट्याक्ट नम्बरहरू सबै दिइसक्नु भएको छ, तपाईँहरूले जति सक्नुहुन्छ जे गर्न सक्नुहुन्छ त्यही सहयोग गर्नुहोला भन्न चाहन्छु। यति भन्दै हाम्रो कार्यक्रमलाई चाहिँ तपाईँहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? हामी धेरै दिनदेखि चाहिँ मिडियाले चाहिँ एज अ इन्टरटेनको रूपमा काम गर्ने हो जस्तो लाग्छ होला, तर हामी धेरै सामाजिक काममा खटिरहेका छौँ। यस अर्थमा पनि कि मिडियाले पनि एउटा राम्रो काम गरोस् होइन, सबै मिडियाहरूलाई यो म्यासेज जाओस्, सबैले गरी पनि रहनु भएको छ। र सबैजनालाई चाहिँ के आग्रह गर्नुहुन्छ, आज लुम्बिकाजीको जीवन जस्तै उहाँको पनि त्यस्तै दर्दनाक अवस्था नै छ, त्यही भएर हामीले यो मेसेज तपाईँहरूलाई दिन खोज्ने कोसिस मात्र गरेका छौँ। सबैजनाले हाम्रो च्यानललाई हेर्दै गर्नुहोला भन्न चाहन्छु र धेरै सहयोगको अपेक्षा पनि गरेका छौँ। बुवालाई डाइरेक्टली आएर मानसिक अस्पतालमै आएर तपाईँहरूले भेट्न सक्नुहुनेछ र उहाँसँग उहाँका पीडाहरूलाई अझै मजाले बुझ्न सक्नुहुनेछ भन्ने आग्रह गर्दै यो कार्यक्रमलाई समाप्त गर्छु। धन्यवाद।